हेलो दाइ, यो टोपीलाई कति पर्यो? निकै मजाले लाउनु भएको त हजुरले त यो टोपी।
ओहो ओहो हो भाइ, यो टोपीलाई त निकै महँगो परेको छ। मैले त 4,55,000 तिरेर किनेर लाएर आएको नेपालबाट। अलमोन ओभरसिजलाई तिरेको 4 लाख रुपियाँमा यो टोपी दियो।
तपाईँ खुसी नै हुनुहुन्छ नि त्यसो भए 4,55,000 तिरेर आउँदा पनि?
खुसी त के हुनु भाइ, यहाँ काम गाह्रो न गाह्रो छ। 4,55,000 तिरेर अब लाएको टोपी खुसी नै भन्नु पऱ्यो नि, यस्तो महँगो छ यो।
ए, यो टोपीलाई नै तपाईँको 4,55,000 पऱ्यो है?
टोपीलाई नै 4,55,000 रुपियाँ पऱ्यो भाइ। के लागेको छ तिमीलाई, कस्तो लागेको छ? दाइले कतिको महँगो हाल जस्तो लागेको छ?
ठिकै छ अब, ठिकै छ अब, ठिकै छ। महँगो त महँगै हालेको अब दाइले अब 4,55,000 भनेको अब कोही साथीहरू भन्नुहुन्छ 5 लाख 6 लाखसम्म तिरे पनि भन्नुहुन्छ भन्न चाहिँ। तपाईँ चाहिँ बरु सस्तोमै पर्नु भएछ, यस खुसी लाग्यो
म अलिकति थोरै सस्तोमा परेको छु।
परेछ। ल ल ल, हुन्छ हुन्छ दाइ, ल।
ल,
ल। ओहो सर, के छ खबर?
नमस्कार। ठिक छ हजुर, ठिक छ।
अनि आइपुग्नु भयो मलेसिया?
हजुर, आइयो त।
अनि टोपी त गजबले लाउनु भएको छ त। कति पऱ्यो टोपीलाई हजुरको?
हजुर, यो त अलि महँगोवाला टोपी हो त नि।
कति पऱ्यो हजुरको टोपीलाई?
5 लाख परेको हजुर, ठ्याक्कै।
5 लाख पऱ्यो है?
हजुर।
ए, यताउता सिलाउँदा ओर्दा, यताउता तान्दा ओर्दा सबै पऱ्यो है ठ्याक्कै है?
अँ। अँ।
लगभग लगभग 5.5 लाख 6 लाख पऱ्यो नि
यसको त यो लोगो नै महँगो छ हजुर, यो यस्तै छ।
ए, लगभग सबै थोक गर्दा 6 भेट्यो क्या तपाईँले त?
सबै थोक गर्दा।
भेटेँ भेटेँ भेटेँ।
अनि काम कस्तो छ?
काम त त्यस्तै हो, दुःखै छ।
दुःखै छ है? ओटी देखाइन, के गर्नु, तनाव छ,
ओटी देखाएन, तनाव छ।
झाडु लाउनु पर्ने,
झाडु लाउनु परेको छ तातो घाममा।
तातो घाममा टाउकोदेखि चाकसम्म पसिना पुग्छ दाइ, गाह्रो छ नि।
ओ, गाह्रो छ, गाह्रो छ यार, गाह्रो छ। अनि कतिजना साथीहरू आउने हामी सबैजना?
हामी 22 जना आएको।
ए, अनि घर चाहिँ कता पऱ्यो साथीको?
मेरो उता पूर्व सिन्धुली हजुर।
अनि नाम चाहिँ के हो?
मेरो नाम चाहिँ राजु थापा मगर।
अनि पहिला कतै जानुभएको थियो कि थिएन?
गएको थिइनँ हजुर, फर्स्ट टाइम आएको।
ए, राम्रै छ त्यसो भए। कुन मेन पावरबाट आउनुभएको हजुर?
राम्रो। अलमोन ओभरसिजबाट हजुर।
ए, अनि मेन पावरलाई के भन्नुहुन्छ?
मेन पावरलाई ठिकै छ, अब टोपी लाउन पाइएको 5 लाखको काम चाहिँ अलि भने जस्तो भएन।
हजुर हजुर, केही भन्नु छ कि हजुरलाई? अब यसो मेन पावरलाई केही एउटा केही रिक्वेस्ट छ कि?
हामीलाई ठग्नुभयो, अरूलाई नठग्नु।
अब हामीलाई चाहिँ अब ठगिहाल्नुभयो, अरूहरूलाई यसरी मुर्गा ठगी नठग्नु भन्न चाहन्छु, त्यही हो।
ए, हुन्छ हुन्छ, हस् हस्।
बाहिर।
ओहो, दाईको त अहिले नामै सोध्न बिर्सिएछु। हजुरको नाम के पर्यो दाई?
मेरो नाम सुभाष बराल हो भाइ।
हजुर, अनि घर कता पर्यो हजुरको?
घर सिन्धुली फिकल गाउँपालिका, वार्ड नम्बर 5।
अनि कस्तो हुँदैछ, कस्तो चल्दैछ हजुरको काम चाहिँ? काम सुरु भयो कि भएन?
काम त सुरु भयो भाइ, 12 घन्टा ड्युटी, खुट्टा पोलेर पसिना आएर ओहो निकै गाह्रो भइरहेछ।
ठिक छ ठिक छ, त्यो त बिस्तारै बिस्तारै भइहाल्छ, तपाईँहरूको त्यो ऊ नमिलेर होला होइन?
अब 4,55,000 तिरेको छ भाइ, ब्याजै 20-25 हजार हुँदो रहेछ, कमाइ त्यही 50-60 हजार, 20-25 हजार त माइनस गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
30,000 रुपियाँ कमाइले कहिले 4,55,000 रुपियाँ तिर्नु, अनि तनाव।
पैसा भने त्यो 25-30 हजार कमाइ छ अब तिर।
कमाइ 50-60 हजार रुपियाँ छ, माइनस 15-20 हजार रुपियाँ ब्याज गर्नु पऱ्यो, अनि 20-25 हजार रुपियाँ कमाइ छ।
हजुर हजुर हजुर।
4 लाख तिरेर 20-25 हजार रुपियाँ कमाइ भएको छ यहाँ। बरु नेपालमै 20-25 हजारको जाहिर खावा हुने रहेछ भाइ।
ए, अनि पहिला के गर्नुभएको थियो र नेपालतिर चाहिँ हजुरले?
पहिला त भाइ म इलेक्ट्रिसियन हो नि,
ओ, तपाईँ त हिरै भएर बस्नुभएको जस्तो त नेपालमा।
नेपालमा त दादा भएर बसेँ नि भाइ, यहाँ पो मुला लेबर गर्नु परेको छ त।
ठिक छ ठिक छ ठिक छ, राम्रै छ। यस काम स्टार्ट भइसक्यो हजुरको, सुरु भइसक्यो।
काम त स्टार्ट भयो, खोइ के स्टार्ट भयो भन्नु, के भएन भन्नु, तनाव छ।
ठिक छ ठिक छ, राम्रोसित गर्नु। अब त्यही हो, अब 4,55,000 सम्झिनुहोस्, राम्रोसित ड्युटी गर्नुहोस्।
4,55,000 रुपियाँ सम्झिँदै टोपी लाउँदै गरेको छु एक दुई दिनदेखि चाहिँ।
हेलो हेलो दाजु, लास्ट लास्ट।
टोपी चाहिँ नछोड्नुहोस् है।
हस् ल ल,
ल ल ल, हजुरलाई है धेरै धेरै धन्यवाद। यो भिडियो यसो राख्दा हुन्छ कि हुँदैन? अब
आइसक्नु भयो।
जता पाए त्यति चाहिँ नराख्नु, यसो राख्ने ठाउँमा मात्रै राखिरहनु नि।
यसो युट्युबतिर हाल्दा मिल्छ कि मिल्दैन?
युट्युबतिर हाल्दा मिल्छ मिल्न त, फेरि उता एजेन्टले पनि गाली गर्ने हो कि,
किन होला तपाईँले पैसा तिरेर आउनुभयो, तपाईँ चोरेर आउनु भएन, लुटेर आउनु भएन, तपाईँलाई उल्टो लुटेर पठाएको छ के हो?
फेरि थर्काउने हो कि है म्यासेज वाट्सएपमा, ओइ भाइ के हो तरिका यो भनेर दादै दादा छन् नेपालमा भाइ। ओहो दलाली दलाली नेपालमा साला, चोरै चोर मात्रै बस्छन् नेपालमा, अनि हुन्छ कहीँ।
त्यो त अब हामी सोझा साझालाई त अब मुर्गा बनाउने नै हो त।
मुर्गा मुर्गा भाइ, म जतिको 12 क्लास पढे मान्छेलाई त मुर्गा बनायो, झन् 2-3 क्लास पढे मान्छेलाई, बोल्नै नसक्ने मान्छेलाई त झन् मुर्गा महामुर्गा बनाउने नि।
हो, गाह्रो छ गाह्रो छ। ल ल, हुन्छ, राम्रोसित गर्नु, अब राम्रोसित ड्युटी
ल ल हस् भाइ, यसो सहयोग गर्नु हामीलाई पनि, नयाँ नयाँ छ।
अब भइहाल्छ नि, हामीले गर्ने सहयोग त हामीले गरिहाल्छौँ नि।
हस् भाइ।
ल ल, हुन्छ ल।
बोतल किन्यो, यो राम्रै छ छन त।
ए, कुन कम्पनीको किन्नुभयो? ड्राईको कुन कम्पनीको किन्नुभयो हजुरले?
के हो एसपीको आरटी स्पोर्ट रे,
कति पर्यो त यो बोतललाई?
यो बोतललाई नेपालको लगभग लगभग 800-900 रुपियाँ पर्यो।
ओ, ठिक छ, ठिक छ।
रबरको बोतल निकै महँगो छ। पानी खानु परेको।
पर्यो, पर्यो हजुर, पर्यो।
कस्तो कस्तो लागिरहेछ तपाईँलाई यो बोतल?
मलाई त राम्रो लागेको छ एकदम। हजुरले जे चुज गर्नुभयो राम्रो छ।
झुन्याउने, यहाँ लक।
हजुर, हजुर। खोलेर पनि देखाइदिनुहोस् न।
अनि टक्क ओपन गर्ने, यहाँबाट पानी खाने।
चुस्ने।
दामी छ, दामी।
ल, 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 हुन्छ, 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 ल।